आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकबिन, आज हामी लोकल कुखुरा पालन सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो ग्रामीण भेगहरूमा घरायसी प्रयोजनका लागि पालिँदै आएको लोकल कुखुराको बजार माग राम्रो रहेको छ। यसलाई व्यावसायिक रूपमा व्यवस्थित तवरले पाल्ने हो भने राम्रो मुनाफा लिन सकिन्छ। हेरौँ अबको प्रस्तुतिमा संवाददाता सीता धमलाले तयार पार्नु भएको लोकल कुखुरा पालन सम्बन्धी यो जानकारीमूलक रिपोर्ट।
नेपालमा कुखुरा पालन व्यवसाय लामो समयदेखि पालिँदै आएको छ। कुखुरा पालन व्यवसाय घरायसी प्रयोजन हुँदै व्यावसायिकतातर्फ उन्मुख भएको व्यवसायको रूपमा लिएको पाइन्छ। जनसङ्ख्या वृद्धि र नयाँ प्रविधिको विकाससँगै कुखुरा पालन व्यवसाय पछिल्लो समयदेखि फस्टाउँदै गएको छ। छोटो समयमै प्रतिफल लिन सकिने र आफ्नै घरमा बसेर व्यवसाय गर्न सकिने हुँदा कृषकको ध्यान यस व्यवसायतर्फ आकर्षित हुन थालेको पाइन्छ। कतिपय कृषकहरू व्यावसायिकतातर्फ नलागी घरायसी प्रयोजनमा प्रयोग गर्नकै लागि कुखुरा पाल्दै आएका छन्। सूचना, प्रविधि र चेतनाको अभावले गर्दा ग्रामीण इलाकाका कृषकहरूले कुखुरा पालन व्यवसाय कमै अँगालेको पाइन्छ। हो, गाउँघरमा घरायसी प्रयोजनका लागि पालिँदै आएको लोकल कुखुरालाई कसरी व्यवस्थित रूपमा पालन गर्न सकिन्छ भनी आज हामी चर्चा गर्दछौँ। हामीले हाम्रो गाउँघरमा स्थानीय जातका अर्थात् लोकल कुखुरा पालेको त देखेकै छौँ। कसैले आफ्नै घरमा पनि लोकल कुखुरा पाल्नु भएको होला। लोकल जातका कुखुरामा घाँटी खुइले, दुम्सी काँडे जस्ता पर्दछन्, जुन हाम्रो गाउँघरमा प्रशस्त पाइन्छ। तर यी कुखुरालाई व्यवस्थित तरिकाले पालेको भने देखिँदैन। बेलुका कुखुरालाई सामान्य खोरभित्र राख्ने र बिहान खुल्ला छाडेर पालिएको कुखुराबाट हामीले चाहेर पनि आर्थिक मुनाफा लिन सकिरहेका छैनौँ। यस कुखुरालाई न त आहाराको व्यवस्था छ, न त सफा पानी नै। यत्तिकै छाडा छोडेर पाल्ने गरिन्छ। उनीहरूले जे भेट्यो त्यही खान्छन्, जसले गर्दा उनीहरूमा राम्रो र उचित स्याहार पुग्दैन। यसका लागि हामीले लोकल कुखुरालाई पनि चरणका अलावा दाना पानीको व्यवस्था गर्नुपर्दछ। सबैभन्दा पहिला लोकल कुखुरा पाल्नको लागि व्यवस्थित खोरको निर्माणमा ध्यान दिनु आवश्यक छ। व्यवस्थित खोरको निर्माणका लागि गाउँघरमा उपलब्ध भएका स्थानीय सामग्रीको प्रयोग गरे आर्थिक भार कम गर्न सकिन्छ। खोर बनाउँदा काठ, जाली प्रयोग गरी बाहिरी परजीवीहरूले आक्रमण गर्न नसक्ने गरी बनाउनु पर्दछ। खोरबाट नियमित रूपमा सुली हटाउनु पर्दछ। नियमित रूपमा सुली हटाउनाले कुखुरामा रोग लाग्ने सम्भावना कम हुन्छ, साथै कुखुरा स्वच्छ रहन्छ। कुखुरालाई लामखुट्टे, भुसुना आदिबाट जोगाउन कुखुरा नभएको बेला निम, तुलसीको पातको धुवाँ दिँदा राम्रो मानिन्छ। लोकल जातका कुखुरालाई छाडा छोडी पाल्ने गरेको प्राय भेटिन्छ, जसले गर्दा छिमेकीलाई समेत असर पुर्याइरहेको हुन्छ। यसको लागि कुखुरालाई बाहिर जान नदिन तारबार गर्दा उपयुक्त हुन्छ। कुखुराले बाहिरी कीटनाशक वस्तु खान नसकोस् भनी बाहिर खुल्ला छोड्नु हुँदैन र कुखुरा बस्ने घर वरिपरि सफा राख्नु पर्दछ।
मानिसलाई खानाको आवश्यकता परे जस्तै बाँच्नका लागि कुखुरालाई पनि दानापानीको अति आवश्यक पर्दछ। लोकल जातको कुखुराको लागि बजारबाट दाना ल्याई दिने गरेको पाइन्छ, तर यो उपयुक्त मानिँदैन। लोकल जातको कुखुरालाई लोकलै रहन दिन गाउँघरमा पाइने कोदो, मकैको च्याख्ला तथा चामलको कनिका जस्ता आहाराको व्यवस्था मिलाउनु पर्दछ। कुखुरालाई दाना दिँदा सफा भाँडामा राखेर दिनु उपयुक्त हुन्छ, तर भुइँमा भने दिनु हुँदैन, किनकि कुखुराले दाना छर्नुका साथै अन्य वस्तु पनि खान सक्छ। साथै कुखुराको वृद्धि विकासका लागि प्याज, जैघाँस तथा सागपातलाई टुक्रा बनाएर दिनुपर्छ। त्यस्तै कुखुरा हिन्डुल गर्ने ठाउँमा कुट्टो या अरू कुनै साधनले खोस्री दिँदा किरा, फट्याङ्ग्रा तथा लार्भा खुवाउन सकिन्छ। यस कुखुराको लागि दानामा प्याज, लसुन मिसाएर दिँदा यसले कुखुरालाई न्यानो शीतलता प्रदान गर्नुका साथै रोगसँग लड्ने क्षमतामा पनि विकास गर्दछ। दानापानी पश्चात अब पालो आउँछ कुखुरालाई कसरी रोगबाट बचाउने भन्ने। लोकल कुखुरालाई रोगबाट बचाउन सर्वप्रथम आन्तरिक परजीवी तथा जुकाको औषधि खुवाउनु अति आवश्यक छ। जुकाको औषधि नखुवाउँदा अन्डा पार्ने तथा कुखुराको वृद्धि विकासमा असर गर्दछ। त्यसैले सकेसम्म दुई दुई महिनामा जुकाको औषधि खुवाउनु आवश्यक छ। कुखुरालाई भ्याक्सिनेसन दिँदा जुकाको औषधि खुवाएको एक हप्तापछि मात्र दिने गर्नुपर्छ, जसले गर्दा कुखुराले दिने अन्डा उत्पादनमा वृद्धि हुन्छ। लोकल कुखुरा पालन गर्दा विभिन्न विषयमा ध्यान दिई पालन गर्दा यसबाट मनग्गे आम्दानी कमाउन सकिन्छ। तसर्थ थोरै लगानी गरी मनग्गे आम्दानी गर्ने भरपर्दो माध्यम अन्तर्गत लोकल कुखुरा पालन पर्दछ। यसैले भोलि हैन आजै गरौँ, सुखी समृद्धिका लागि लोकल कुखुरा पालन रोजौँ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले संवाददाता सीता धम्मलाले तयार पार्नु भएको लोकल कुखुरा पालन सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।